Good evening dear students, म सुरेन्द्र प्रसाद कुशवाहा तपाईलाई matter of practice YouTube channel मार्फत सरल र सहज भाषामा एकाउन्ट पढाउने क्रममा आज म ट्रायल ब्यालेन्स क्लास 9 को खास गरेर सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि यो भिडियो लिएर आएको छु। यो भिडियोको दुईवटा पार्ट हुनेछ। पहिलो पार्टमा सन्तुलन परीक्षण भनेको के हो, यसको उद्देश्य र यसको महत्व, साथै सन्तुलन परीक्षणका केही न्युमेरिकल क्वेसन्सहरू म सोल्भ गरेर समेत देखाउनेछु। अर्को पार्टमा समायोजन सहितको सन्तुलन परीक्षण अर्थात् एडजस्टेड ट्रायल ब्यालेन्स, समायोजित सन्तुलन परीक्षण गरेर देखाउँछु। त्यसैले यी भिडियोजहरू तपाईको लागि अति नै इम्पोर्टेन्ट हुन सक्छ। यो तपाईलाई एकाउन्टको एकदम महत्त्वपूर्ण टपिक मध्येको एउटा हो। 9मा त तपाईलाई यसबाट नम्बर पाउनु नै हुनेछ, 10मा पनि यसैको आधारमा तपाईले फाइनल एकाउन्ट बनाउनु पर्ने हुन्छ, अन्तिम खाता जो कि 8 नम्बरको हुन्छ। त्यसै 11मा पनि तपाईले सन्तुलन परीक्षणको बारेमा बनाउनु पर्ने हुन्छ। यो ट्रायल ब्यालेन्स नेपालीमा हामी यसलाई सन्तुलन परीक्षण भन्छौँ। के हो यो सन्तुलन परीक्षण? धेरै पटक नाम पनि सुन्नु भएको होला। दोहोरो लेखा प्रणाली अनुसार जब हामी आर्थिक कारोबारको अभिलेख राख्छौँ, सर्वप्रथम हामी के बनाउँछौँ त? सबलाई थाहा छ, तपाईहरूलाई पनि 9मा भर्खर पढ्नुभयो, गोस्वारा अभिलेख बनाउनुहुन्छ, राइट, जसलाई हामी जर्नल भन्छौँ। ठिक छ, ख्याल छ नि जर्नल? यसरी हामी फर्मेट बनाएर बनाएका हौँ हरेक कारोबारको। यसरी मिति, विवरण, खाता पाना नम्बर, डेबिट रकम र क्रेडिट रकम गरेर हामी यसरी जर्नल बनाएका थियौँ। के थियो जर्नल? जति पनि आर्थिक कारोबारहरू हुन्छ त्यसको प्रारम्भिक अभिलेख थियो। व्यवसाय सुरु गर्दा, वस्तु खरिद गर्दा, वस्तु बिक्री गर्दा, फर्निचर खरिद गर्दा, हैन, त्यस्तै तपाईको नाफा नोक्सान सृजना गर्दा, यी तमाम आर्थिक क्रियाकलापहरूको प्रारम्भिक अभिलेख भनेर मिति अनुसार डेबिट र क्रेडिट छुटिने गरी हामी गोस्वारा अभिलेख तयार गर्ने गर्छौँ। त्यो गोस्वारा अभिलेखमा सारा कारोबारहरू एकैपटक इन्ट्री भइसकेपछि त्यसको छुट्टा छुट्टै हामीले विवरण थाहा पाउनु पर्ने हुन्छ। अर्थात् नगदको कति भयो, नगदको अवस्था के छ, त्यस्तै तपाईको ब्याङ्कको अवस्था के छ, अनि सबको अलग अलग अवस्था पत्ता लगाउनको लागि हामी के बनायौँ त? खाता बही पनि बनायौँ। त्यसको पनि खाता बहीको एकचोटि भिडियो हेर्नु होला तपाईहरूले, हैन। हामी खाता बही पनि यसरी अलग अलग खाता बही कस्तो बनायौँ, डेबिट, क्रेडिट, अनि यसरी खाता हामी तयार गरेका थियौँ, राइट, थाहा छ नि हो। त्यस्तै ब्याङ्ककोमा कति पैसा छ, ब्याङ्कबाट कति पैसा गयो, त्यसको लागि हामी ब्याङ्क खाता तयार गर्यौँ। ब्याङ्क खाता पनि हामी यस्तै बनाएका थियौँ। एकचोटि तपाईहरू लेजर अर्थात् खाता बही एकचोटि हेर्नु होला जब म खाताको कुरा गर्छु भने कि खाता के हो भनेर, हैन। त्यस्तै जर्नलबाट एकदम हरेक खाताहरू हामी अलग बनायौँ, किनभने त्यसबाट यो थाहा लाग्छ कि नगद कति आयो, कति गयो, कति बाँकी छ, ब्याङ्कमा कति पैसा आयो, कति गयो, कति बाँकी छ। त्यस्तै हामी कुनै व्यक्तिसँग कारोबार गर्दाखेरि मानौ न चौधरी फर्निचर छ, हैन, चौधरी फर्निचर उद्योग, अनि चौधरी फर्निचर उद्योगबाट हामी कारोबार गर्छौँ भने चौधरी फर्निचरबाट हामीले कतिको सामान किन्यौँ, त्यसलाई कति पैसा दिनु छ, त्यो थाहा पाउनको लागि हामीले चौधरी फर्निचरको खाता हेर्नुपर्छ। अनि यसबाट हामीलाई थाहा लाग्छ कि चौधरी फर्निचरलाई कति रुपियाँ दिनु छ या चौधरी फर्निचरबाट कति रुपियाँ लिनु छ। त्यस्तै हामीले मानौ न अब घर भाडा कति तिर्यौँ, अनि त घर भाडा कति तिर्यौँ त त्यसको लागि घर भाडा खाता खोल्छौँ। यसरी सबको अलग अलग केमा त तपाईँको खाता बहीमा। अनि यसमा के लेखिन्थ्यो सबलाई थाहा छ नि, यहाँ सब एउटै हो। यहाँ हामी लेख्छौँ डेबिट, क्रेडिट, यहाँ मिति हुन्थ्यो, विवरण हुन्थ्यो, तपाईँको भाउचर नम्बर, किनभने यो जर्नलबाट आउने हो, त्यस्तै यहाँ रकम हुन्थ्यो, फेरि यहाँ मिति हुन्थ्यो, विवरण। अलि मैले संक्षेपमा बताएको हो यो, ठिक छ। मैले यो के भन्न खोजेको भने जब हामी आर्थिक कारोबार गर्छौँ, किन्छौँ, बेच्छौँ, तपाईँको व्यवसाय सुरु गर्छौँ, भाडा तिर्छौँ, कमिसन प्राप्त गर्छौँ, ज्याला तिर्छौँ, तलब भुक्तान गर्छौँ, यी सब कारोबारहरूको पहिलो अभिलेख भनेको कहाँ जान्छ त? गोस्वारा अभिलेखमा जान्छ, जुन तपाईँ पढ्नु पनि भएको छ। यहाँ गोस्वारा अभिलेख यो क्लास 9 मा तपाईँ हेर्नु त, यहाँ गोस्वारा अभिलेख जसलाई हामी भाउचर भन्छौँ, 11 एकाइमा छ भाउचर, पेज नम्बर 134 मा। अनि भाउचर पछि हामी बही खाता बनायौँ, सहायक पुस्तिका पनि पढ्यौँ। त्यो सब गरिसकेपछि यो खाता बनाइसकेपछि हरेक खातामा मौजदात आउने गर्थ्यो। मतलब हेर्नुभयो नि, मौजदात सिडी, मौजदात बिडी, मौजदात सिडी, मौजदात बिडी हो। हरेक खाताको मौजदात आउँथ्यो बाहिर, कसैको डेबिट मौजदात, कसैको क्रेडिट मौजदात, हरेक खातामा मौजदात सिडी, मौजदात बिडी। त त्यो खाताको हरेक खाताको मौजदात हेर्ने, नगद खातामा मौजदात हुन्छ, बैंक खातामा मौजदात हुन्छ, चौधरी फर्निचर खातामा मौजदात हुन्छ, घर भाडामा मौजदात हुन्छ। हो, त्यही मौजदातलाई लिएर सन्तुलन परीक्षण तयार गरिन्छ। जर्नलबाट खाता बहीमा जान्छ, खाता बहीले जुन मौजदात देखाउँछ त्यो मौजदातलाई लिएर हामी सन्तुलन परीक्षण बनाउँछौँ। अर्थात् सन्तुलन परीक्षण भनेको खाता बहीको या बही खाताको सारांश हो। सन्तुलन परीक्षण कुनै खाता होइन, यो खाताहरूले जुन मौजदात देखाएको हुन्छ नि, हो त्यही मौजदातहरूको सारांश हो, जसलाई हामी यस्तो फर्मेटमा तयार पार्छौँ। कस्तो फर्मेटमा त? पहिला हामी सन्तुलन परीक्षण लेख्छौँ। सन्तुलन परीक्षण लेखिसकेपछि हाम्रो यस्तो एउटा फर्मेट बन्दो रहेछ। ठिक छ, यहाँ हुन्छ क्रम सङ्ख्या, यहाँ हुन्छ विवरण र कुन खाताबाट, कुन खाता पाना नम्बरबाट यिनीहरू आइरहेछन् त्यसको खाता पाना नम्बर, डेबिट र क्रेडिटको कोलुम हुन्छ। र खास गरेर हामीले धेरै खाताहरू हुन्छ, तपाईले जर्नलबाट कति खाता बनाउनु पर्ने हुन्छ, नगद खाता, पुँजी खाता, खरिद खाता, खरिद फिर्ता खाता, बिक्री खाता, बिक्री फिर्ता खाता, धेरै खाताहरू तपाईले बनाउनु पर्ने हुन्छ। हो, ती खाताहरूको आधारबाट हामी सन्तुलन परीक्षण तयार पार्छौँ। अब यो खास गरेर त्यो के के कुराहरू डेबिटमा जान्छ र के के कुराहरू क्रेडिटमा जान्छ त्यो त खाताले बताइदिन्छ। यदि मौजदात बिडी डेबिटमा छ भने डेबिटमा लेख्ने, यदि मौजदात बिडी क्रेडिटमा छ भने क्रेडिटमा लेख्ने। त्यो त भयो लेजरको आधारमा हामीले सन्तुलन परीक्षण बनाउने कुरा। अब खास गरेर सन्तुलन परीक्षण बनाउँदाखेरि यस्तो फर्मेट बन्ने भयो र त्यसमा हाम्रो यो जुन सम्पत्ति छ त्यो सम्पत्ति, खास गरेर सम्पत्तिमा तपाईँको के के आउँछ? नगद, बैंक मौजदात, फर्निचर, मेसिनरी, यी सबै सम्पत्तिहरू म फेरि डिटेल्समा तपाईँलाई बताउँछु। यो तपाईँको डेबिटतिर हुन्छ, ध्यान दिनुहोला। त्यस्तै तपाईँको सम्पत्तिको विपरीतमा पुँजी हुन्छ र दायित्व हुन्छ, हैन, पुँजी तथा दायित्व। अब यसलाई अलि म यहाँ सम्पत्ति र यसको विपरीतमा तपाईँको पुँजी र तेस्रोमा दायित्व हुन्छ, ध्यान दिनुहोला। त सम्पत्ति तपाईँको एसेट्स डेबिट हुन्छ भने पुँजी तथा दायित्व तपाईँको क्रेडिट हुन्छ, हैन, क्रेडिट हुन्छ। त्यस्तै चौथोमा तपाईँको खर्च हुन्छ, खर्च, अनि खर्च तपाईँको जति पनि खर्च हुन्छ डेबिट हुन्छ र पाँचौँमा आम्दानी हुन्छ। यो पाँचवटा मुख्य खाता हुन्छ र आम्दानी जहिले पनि क्रेडिट हुन्छ। र यस प्रकार हामी यो सन्तुलन परीक्षण बनाउँदाखेरि यो जति पनि डेबिटको योगफल हुन्छ त्यो जहिले पनि क्रेडिटको योगफलसँग बराबर हुन्छ। यस प्रकार हाम्रो यो सन्तुलन परीक्षण हामी बनाउने गर्छौँ। ठिक छ। अब यसले परिभाषामा बदल्ने भने के भयो त? आर्थिक कारोबारहरूको प्रारम्भिक अभिलेख गरिसकेपछि त्यसलाई विभिन्न बही खाताहरूमा पोस्टिङ गरिन्छ र ती बही खाताहरूले देखाएको मौजदातको आधारमा सन्तुलन परीक्षण तयार गरिन्छ। यस अर्थमा भन्ने हो भने सन्तुलन परीक्षण भनेको खाता बहीको या खाताहरूको सारांश हो या वा खाता सूची हो, खाता सूची हो।
ठिक छ। सन्तुलन परीक्षण भनेको जसले के देखाउँछ भने टोटल डेबिट र टोटल क्रेडिट बराबर छ कि छैन, पहिलो कुरो। अर्को कुरो कहीँ मिस्टेक त भएको छैन, किनभने सन्तुलन परीक्षण मिल्नुपर्छ र यदि मिलेन भने हामीले के बुझ्नु पर्यो, कहीँ न कहीँ मिस्टेक भएको छ। त्यसैले सन्तुलन परीक्षण एउटा गल्ती सच्याउने आधार पनि हो। खास गरेर न्युमेरिकल जो मिस्टेकहरू हुन्छ, 400 को ठाउँमा 4000 लेखिदिनु हैन, 500 को ठाउँमा 50 रुपियाँ लेखिदिनु, यस्ता यस्ता गल्तीहरू खास गरेर एकपक्षीय गल्तीहरू सन्तुलन परीक्षणले पत्ता लगाइदिन्छ। किनभने सन्तुलन परीक्षण मिल्दैन, अनि मिल्दैन भने हामीले के बुझ्नुपर्छ भने कहीँ न कहीँ मिस्टेक भएको रहेछ। अब यो सन्तुलन परीक्षण कसरी तयार गर्ने त? सबभन्दा पहिला माथि कम्पनीको नाम लेख्नु, त्यसपछि यहाँ हामी लेख्छौँ सन्तुलन परीक्षण। भर्खर अघि मैले बताएको पनि थिएँ सन्तुलन परीक्षण र फर्मेट। यसरी हामी फर्मेट बनाउँछौँ है। सिम्पल छ फर्मेट, तपाईको गोस्वारा अभिलेख जस्तै हो, तर गोस्वारा अभिलेखमा यहाँ मिति हुन्छ, यहाँ हामी क्रम सङ्ख्या लेख्छौँ, यहाँ विवरण लेख्छौँ, खाता पाना नम्बर, डेबिट र क्रेडिट लेख्छौँ। बुझ्नुभयो? डेट पनि दिन सक्छ, त्यो यहाँ हामी डेट भर्छौँ। ठिक छ। अब यो जर्नल जस्तै भयो है। ठिक छ। अब हामीले भर्खर बताएको थियौँ नि, सम्पत्ति खर्च यो डेबिटतिर जाने आइटम हो, ध्यान दिनु होला, यो डेबिटतिर जाने आइटम हो। त्यस्तै पुँजी, दायित्व र आम्दानी यो क्रेडिटतिर जाने आइटम हो। मूल चाहिँ जति पनि खाताहरू हुन्छ त्यो सब यही पाँचवटै खाताबाट बनेका हुन्छ। कि त सम्पत्ति कि त खर्च, यो डेबिट हुन्छ। पुँजी, दायित्व र आम्दानी क्रेडिट हुन्छ। अलि म बताइदिउँ यो सम्पत्ति भने के त? सम्पत्ति जसलाई हामी नगदमा बदल्न सक्छौँ, जस्तै नगद भयो, ब्याङ्कमा रहेको पैसा भयो, ब्याङ्क मजात भयो, फर्निचर भयो, हैन, मेसिन भयो, उपकरण भयो, यिनीहरू सम्पत्ति हो। केही आँखाले नदेख्ने खालका सम्पत्तिहरू पनि हुन्छ, जस्तै तपाईको प्याटेन्ट भयो, ख्याति भयो, गुडविल, यिनीहरू पनि सम्पत्तिभित्र पर्छ। तपाईको असामी भयो, यो सबै सम्पत्तिभित्र पर्छ। त्यस्तै मजदात भयो, अन्तिम मजदातहरू, यो सबै सम्पत्तिभित्र पर्छ। अनि यो सबै कहाँ हुन्छ? डेबिट हुन्छ। ठिक छ। त्यस्तै तपाईको कि त सम्पत्ति हामी पैसाले सम्पत्ति किन्छौँ कि त खर्च गर्छौँ। अब खर्चहरू भयो भने त्यो पनि हामी डेबिटतिर लेख्छौँ। खर्चमा खास गरेर के के आउँछ? जस्तै आफ्नो तपाईको खरिद सम्बन्धी खर्च हुन सक्छ, खरिद खर्च हैन, बिक्री खर्च, उत्पादन खर्च, कार्यालय सम्बन्धी खर्च हैन, प्रशासनिक खर्च, यी सबै खर्चहरू जस्तै ढुवानी भयो, खरिद सम्बन्धी खर्च, बाहिरी ढुवानी, बिक्री सम्बन्धी खर्च, कारखाना खर्च, उत्पादन खर्च हैन, कच्चा पदार्थहरूको खर्च, खरिद खर्च, त्यस्तै कार्यालय सम्बन्धी कर्मचारीहरूलाई तलब दिने खर्च, भाडा खर्च हैन, बिजुली बत्तीको खर्च, यो सबै डेबिटतिर आउँछ। यो सब डेबिट आइटम हो। त्यस्तै तेस्रोमा तपाईको पुँजी। पुँजी भन्ने के हो? बिजनेस सुरु गर्दा मालिकले जति लगानी गर्छ नि व्यवसायमा, त्यही पुँजी हो। त्यो पुँजी भनेको क्रेडिट हुन्छ, ध्यान दिनु होला, पुँजी भनेको क्रेडिट हुन्छ। जबकि पुँजी क्रेडिट हुन्छ भने पुँजी फिर्ता जहिले पनि डेबिट हुन्छ, ध्यान दिनु होला, पुँजी क्रेडिट हुन्छ भने पुँजी फिर्ता तपाईको डेबिट हुन्छ।
त्यस्तै तपाईको दायित्व भनेको के हो? दायित्व भनेको कर्जा। जब कुनै संगठनले कहीँबाट लोन लिएको हुन्छ, तिर्नुपर्ने रकम, दायित्व भनेको एक न एक दिन भुक्तानी गर्नुपर्ने हुन्छ, त्यो दायित्व भनेको क्रेडिट हो। जस्तै यसमा खास गरेर कर्जा पर्छ, उधारोमा सामान किनेछ त्यो साहुहरूलाई भुक्तानी गर्नुपर्ने कुरा गर्छ, तिर्न बाँकी खर्चहरू भयो, तिर्न बाँकी खर्चहरू यसैभित्र पर्छ। खर्च तिर्न बाँकी खर्च, खर्च भयो भने यता डेबिट हुन्छ, तर तिर्न बाँकी खर्च भयो भने तपाईको दायित्व हो, कर्जा हो, क्रेडिट हुन्छ। त्यस्तै तपाईको ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट, खालि ब्याङ्क भयो भने सम्पत्ति भयो, तर ब्याङ्क ओभरड्राफ्ट भएपछि तपाईको यो दायित्व भइहाल्छ, कर्जा भइहाल्छ, अनि यो क्रेडिटतिर आउँछ। त्यस्तै तपाईको पेस्की खर्च, हेर्नुहोस्, पेस्की हाम्रो सम्पत्ति भइहाल्छ, पेस्की खर्च सम्पत्ति हो, डेबिट हुन्छ, तर पेस्की आम्दानी भनेको क्रेडिट हो, पेस्की आम्दानी भनेको दायित्व हो। पेस्की खर्च अगाडि नै मैले यदि कसैलाई पैसा दिएछु भने त्यो सम्पत्ति हो, र नकमाइकन पैसा यदि मैले लिएको छु भने त्यो दायित्व हो, अनि यो सबै दायित्वमा आउँछ, ध्यान दिनु होला। त्यस्तै तपाईको 5 नम्बरमा आम्दानी, खर्च कहाँ छ? डेबिटमा, आम्दानी कहाँ हुन्छ? क्रेडिटमा। अब आम्दानीमा के के पर्छ त? अब आम्दानीमा तपाईको घर भाडा प्राप्त, लाभांश प्राप्त, त्यस्तै तपाईको बिक्री आम्दानी हो, खरिद खर्च हो भने बिक्री आम्दानी हो, बिक्री भयो। त्यस्तै चाहिँ तपाईको अरू अरू कमिसन प्राप्त, हैन, कमिसन प्राप्त, यो सबै हाम्रो के हो भने आम्दानी हो। अनि यस प्रकार हामीले यो मूल पोइन्ट भनेको यही 5वटा हो, ध्यान दिनु होला। मूल बुँदा भनेको 5वटा हो। तपाईले सम्पत्तिमा के के पर्छ यदि याद गर्नुभयो भने त्यो सबै सम्पत्ति डेबिटतिर जान्छ। खर्चमा के के खर्चहरू पर्छ भने डेबिटतिर जान्छ, पुँजीमा क्रेडिटतिर जान्छ, दायित्व कर्जाहरू क्रेडिटतिर जान्छ र आम्दानी जति क्रेडिटतिर जान्छ। यो 5वटा तपाईले पहिलो रटिहाल्नु पर्यो, बुझ्नु पर्यो र त्यही 5का यी बुँदाहरू आउँछ जो तपाईले प्र्याक्टिस गर्दै जाँदा एकदम सजिलो भइहाल्छ। अनि लास्टमा के हुन्छ भने यो सबै जोड्दाखेरि यो मिल्छ क्या, अनि मिल्यो भने तपाईले के बुझ्नु पर्यो भने हाम्रो सन्तुलन परीक्षण ठिक छ, हाम्रो खाता बहीहरू पनि ठिक छ। अब मैले जति लेक्चर दिँदा पनि तपाई बुझ्नु हुँदैन जबसम्म हिसाब गर्दैन।
अब मैले यो क्लास 9 कार्यालय सञ्चालन तथा लेखाको यो सन्तुलन परीक्षणको म एकैचोटि एक्सर्साइजमा पुगेँ। एक्सर्साइजमा यहाँ 1, 2 मा थ्योरी छ, त्यो तपाईँले एन्सर क्वेसन गर्नुहोला। यहाँ 3 देखि 3 को क, ख, ग, घदेखि तपाईँको थप जानकारी सहितको सन्तुलन परीक्षण अर्थात् समायोजन सहितको सन्तुलन परीक्षण गर्नुपर्ने हुन्छ। अहिले जे म पढाएँ नि त्यसबाट तपाईँको क, ख र ग बनाउनु पर्ने हुन्छ। ल म सुरु गरेँ है। एउटा म यहाँ गर्न गइरहेको छु क नम्बर। कुनै एक व्यवसायको असाढ मासान्तमा खाताको मौजदात देहाय बमोजिम रहेका छन्, यसका आधारमा सन्तुलन परीक्षण तयार गर्नुहोस्। खाताको मौजदातहरू यहाँ दिएको छ। पुँजी खाताबाट आएको मौजदात, घर जग्गाबाट आएको मौजदात, ऋण बाँकी मौजदात, सञ्चित जगेडा, असामी, यी सबै मौजदातहरू दिएको छ। तपाईँले सन्तुलन परीक्षण बनाउनु पर्ने हुन्छ। सबभन्दा पहिला हामी माथि व्यवसायको नाम लेख्छौँ। दिएको छैन व्यवसायको नाम, एउटा व्यवसाय मात्र भनेछ, त्यही भएर नाम लेख्ने कुरै भएन। अब यहाँ लेख्छौँ हामी सन्तुलन परीक्षण। मिति पनि दिएको छैन कि दिएको छ? मिति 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 असाढ मसान्त, यहाँ लेखिदिनु होला असाढ मसान्त, राइट। यो तपाईँको पेज नम्बर 218 क्वेसन नम्बर 3 को क हो। अब मैले एउटा फर्मेट यसरी बनाउनु पर्ने हुन्छ। अनि फर्मेटमा यहाँनिर क्रम सङ्ख्या, यहाँनिर विवरण, यहाँनिर खाता पाना नम्बर, डेबिट अनि क्रेडिट। कममा पुँजी छ, अनि मैले बताएको थिएँ पुँजी जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। कति छ? 5 लाख, यहाँ लेख्नुपर्छ 5 लाख। त्यस्तै यताबाट म गइरहेको छु घर जग्गा। घर जग्गा के हो? सम्पत्ति हो। घर जग्गा के हो त? सम्पत्ति हो। सम्पत्ति, अनि सम्पत्ति जहिले पनि के हुन्छ? डेबिट हुन्छ। भर्खर मैले अघि बताएको थिएँ, त्यो डेबिटमा लेख्नु होला। ऋण बाँकी, तिर्न बाँकी, ऋण कर्जा, अनि कर्जा जहिले पनि के हुन्छ? दायित्व हो नि त। यो सम्पत्ति हो, ब्राकेटमा स लेखिदिएँ, दायित्वलाई दा लेखिदिएँ, बुझ्नु होला। पुँजी त भइ नै हाल्यो पुँजी। अनि ऋण बाँकी कति छ? 80,000, क्रेडिट हुन्छ। ओके, क्रेडिट भयो। त्यस्तै तपाईँको सञ्चित जगेडा, ध्यान दिनु होला, सञ्चित जगेडा, सञ्चित कोष हैन, यस्तो कुराहरू आयो भने हामी दायित्वमा लेख्छौँ, दायित्वमा लेख्छौँ। यो पुँजी हो हैन, यो सेयर धनीको पैसा हो, यो पुँजीतिर जान्छ, त्यसैले यो दायित्व र पुँजीतिर जाने भयो। कति छ यो? 50,000 छ, अनि क्रेडिटमा हुन्छ। सञ्चित जगेडा सबै क्रेडिटमा हुन्छ। 5 नम्बरमा असामी। असामी भनेको हाम्रो जब हामी वस्तु कसैलाई बिक्री गर्छौँ र उसले हाम्रो पैसा दिएको हुँदैन, अनि त्यो त हाम्रो लागि सम्पत्ति हो नि, आज न भोलि त त्यो पैसा आउँछ। अनि असामी हाम्रो कति भयो? 1,25,000, जहिले पनि डेबिट हुन्छ, 1,25,000। त्यस्तै चाहिँ अब 6 नम्बरमा भुक्तानी बाँकी। भुक्तानी बाँकी, भुक्तानी बाँकी भने के त? दायित्व हो, कर्जा हो, तिर्नु छ, जति पनि तिर्नु पर्ने हुन्छ त्यो सबै दायित्व हो। अनि भुक्तानी बाँकी कति छ? 30,000, क्रेडिटमा हुन्छ 30,000। ठिक छ। 7 नम्बरमा छ ब्याङ्क मौजदात। ब्याङ्कमा भएको पैसा, ब्याङ्कमा भएको पैसालाई हामी के भन्छौँ? ब्याङ्क मौजदात भन्छौँ। यो सम्पत्ति हो हाम्रो, अनि सम्पत्ति जहिले पनि के हुन्छ? डेबिट हुन्छ। 1,50,000 डेबिट हुन्छ। अट्छ कि अट्दैन? बिक्री, बिक्री हाम्रो के हो त? आम्दानी हो। बिक्री गरेपछि पैसा आउँछ नि त, हो, बिक्री हाम्रो आम्दानी हो। र आम्दानी मैले के बताएको छु? क्रेडिट। आम्दानी क्रेडिट बताएको छु, क्रेडिटमा लेख्ने। त्यस्तै बिक्री क्रेडिटमा हुन्छ भने बिक्री फिर्ता डेबिटमा हुन्छ, ध्यान दिनु होला। बिक्री आम्दानी क्रेडिट हो, त्यसैले बिक्री फिर्ता हाम्रो डेबिटमा हुन्छ। बिक्री क्रेडिट भएको कारणले बिक्री फिर्ता हाम्रो डेबिटमा हुन्छ। ठिक छ। अब खरिद खर्च हो, अनि खरिद जहिले पनि के हुन्छ? खरिद डेबिट हुन्छ। यो खर्च हो नि त, खर्च हो, डेबिट हुन्छ। अनि डेबिट कति त? 53,000। यो बिक्री फिर्ता हो। ठिक छ। यस प्रकार हामी सबै आइटम लेखिसकेपछि अब यसलाई हामी जोड्छौँ। अब जोडौँ त कति आउँछ? यो तपाईको डेबिट आइटम 40,000, 40,000, 40,000 प्लस 1,25,000 प्लस 1,50,000 प्लस 2,000 प्लस 53,000, यो 3,70,000 आयो। डेबिटमा आयो 3,70,000। अब हामी क्रेडिट जोड्छौँ। 5 लाख प्लस 80,000 प्लस 50,000 प्लस 30,000 प्लस 70,000, यो भयो 7,30,000। यो हिसाब मिलेन, गलत भयो। र सन्तुलन परीक्षण एकदम मिल्नुपर्छ, यो मिलेन, मिल्नुपर्छ, कहीँ न कहीँ मिस्टेक छ है। 7,30,000, अब यो तपाईको 7,30,000बाट यो घटाउँ त कतिले मिलेन? 3,60,000ले मिलेन, यो गल्ती छ। 3,60,000। अनि यो मेरो ख्यालले यो घर जग्गा 4 लाख हुनुपर्छ, घर जग्गा 4 लाख हुनुपर्छ, 4 लाख, यो मिस्टेक छ क्या, घर जग्गा 4 लाख हुनुपर्ने हो। 4 लाख राखेर गरौँ त, 4 लाख प्लस 1,25,000 प्लस 1,50,000 प्लस 2,000 प्लस 53,000, 7,30,000 हो, मिल्यो। यो 7,30,000 यो पनि आयो, 7,30,000 यो पनि आयो। यो यहाँ एउटा जिरो छुटेछ क्या, यो जुन किताबमा तपाईँको दिएछ नि यो सम्पत्ति घर जग्गा 40,000, यो 40,000 हुँदैन, यो 4 लाख हुन्छ। 4 लाख गरेर तपाईँ गर्नुहोला।
यस प्रकार मैले यो सन्तुलन परीक्षणको 3 को क गरेर बताएँ। अब ख र ग पनि गर्ने मन थियो, तर भिडियो अलि लामो भइदिन्छ। र अर्को कुरो यो ख र ग पनि 3 को क जस्तै मिल्दैन के। हुन त तपाईको लेभलको हिसाबले यस्तो सन्तुलन परीक्षण दिनु हुँदैन जसको डेबिट र क्रेडिट नमिलोस् या मिल्दैन। कथम कदाचित यदि हाम्रो यो सन्तुलन परीक्षण मिल्दैन, जस्तै हामीले यहाँ माथि सन्तुलन परीक्षण बनायौँ, यस्तो सन्तुलन परीक्षण बनायौँ अनि सब कुरा ठिक लेख्दैछौँ क्या, सब कुरा ठिक छ, हरेक पोइन्ट ठिक छ तपाईको हिसाबले या क्वेसनको हिसाबले। डेबिटलाई जाने पर्ने ठाउँमा डेबिट नै गर्नुभएछ, क्रेडिटलाई जानुपर्ने ठाउँमा क्रेडिट नै गर्नु भएछ, हैन? अर्थात् सम्पत्ति डेबिट नै गर्नुभएछ, यहाँ डेबिट गर्नुभएछ, खर्चलाई पनि डेबिट नै गर्नुभएछ, डेबिट गर्नुभएछ। त्यस्तै तपाईँ पुँजीलाई क्रेडिट नै गर्नुभएछ, हैन? दायित्वलाई क्रेडिट नै गर्नुभएछ र आम्दानीलाई क्रेडिट नै गर्नुभएछ। सब ठिक छ, तर लास्टमा मिल्ने बेलामा, यो जोड्ने बेलामा यो मिलिराखेको छैन। यो जति आउनुपर्ने हो त्यति यो आइरहेको छैन। त्यो बेला के गर्ने त? त्यो बेला तपाईले यो लास्टमा उज्राति खाता खोल्ने, उज्राति खाता जसलाई अङ्ग्रेजीमा सस्पेन्स एकाउन्ट हामी भन्छौँ। र यो सस्पेन्स एकाउन्ट जहाँ घट्छ, यदि यहाँ घटिरहेछ, मान्नुस् न यो डेबिट पक्ष, मान्नुस् यो डेबिट आयो 4 लाख र यो क्रेडिट आयो तपाईको 5 लाख। त यो क्रेडिट 5 लाख आयो र डेबिट 4 लाख आयो, त कसमा घट्यो? डेबिटमा हो। त डेबिटमा हामीले 1 लाख थप्नुपर्छ, यो डेबिटमा थप्नुपर्छ। त्यस्तै मान्नुस् यो बढी आयो, डेबिट बढी आयो, क्रेडिट कम आयो, त क्रेडिटमा थप्नुपर्छ। त्यस प्रकार उज्राति खाता खोलेर पनि हामी सन्तुलन परीक्षण कहिलेकाहीँ मिलाउनु पर्ने हुन्छ। यो उज्राति खाता भनेको एक किसिमको मिस्टेक हो, कहीँ न कहीँ तपाईँको यो गल्ती भइरहेछ अनि यो गल्तीलाई पछि पत्ता लगाउने गरी हालको लागि हामी उज्राति खाता खोल्ने पर्ने अवस्था आउँछ। त मलाई आशा छ यो ख र ग पनि मिल्दैन, क पनि मिलेको छैन, अनि मैले मिलाइदिएँ यो 40,000लाई 4 लाख बनाएर, तर ख र ग मिल्दैन। अनि त्यो बेला म उज्राति खाता खोलेर तपाईलाई यो मिलाइदिन्छु। त उज्राति खाताको पनि कुरो समझमा आउँछ। र अब मैले तीनटा भिडियो बनाउनु पर्ने भयो। यो आजको पहिलो भिडियो, दोस्रो भिडियोमा यो ख र ग सोल्भ गर्दै उज्राति खाता पनि खोलेर बताउँछु। त्यसपछि समायोजन, सन्तुलन परीक्षणको तल जुन समायोजनका बुन्दाहरू दिएछ, यहाँ सबमा समायोजनका बुन्दा दिएछ, यसमा पनि समायोजनका बुन्दा छ, तल समायोजनका बुन्दा छ। यो समायोजनलाई लिएर कसरी समायोजित सन्तुलन परीक्षण बनाउने त्यो मैले तेस्रो भिडियोमा बनाएर यो सन्तुलन परीक्षण च्याप्टर पनि समाप्त गर्नेछु। आशा छ तपाईले मेरो युट्युब च्यानल मेटर अफ प्र्याक्टिसबाट सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। यदि भिडियोज राम्रो लागिराखेको होला भने लाइक, सेयर र कमेन्ट जरुर गर्नुहोला। सब्सक्राइब तपाईलाई इच्छा छ भने गर्नुहोस्, किनभने सब्सक्राइब गर्नुभयो भने मेरो भिडियोजहरू तपाईलाई खोज्नुपर्ने हुँदैन, अटोमेटिक तपाईको मोबाइलमा आइदिन्छ। हस् त, धन्यवाद।